दर्शकबिन, अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इतिहास रच्ने काम गरेका छन्। काठमाडौँ महानगरपालिकाले गायब भएको टुकुचा खोला भेटाएको छ। बिहिबार महानगरपालिकाले नक्सा अनुसार गरेको मार्किङका आधारमा खनेर हेर्दा हात्तीसार स्थित जय नेपाल हलको कम्पाउन्डमा टुकुचा खोला भेटिएर काठमाडौँका मेयर बालेन शाहले इतिहास रच्ने काम गरेका छन्। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला जय नेपाल हल क्षेत्रभित्र गायब भएको बताउँदै स्थानीयहरूले उत्खननको माग गर्दै आएका थिए। दर्शकबिन, यसैबीच टुकुचा खोला पत्ता लगाउन महानगरपालिकाले डोजर लगाएर विभिन्न स्थानमा खनेको थियो। जय नेपाल हलको कम्पाउन्डमा करिब 15 फिट खन्दा टुकुचाको बहाव भेटिएपछि स्थानीयहरूले मेयर बालेन शाहको निकै हाई हाई गरेका छन्। दर्शकबिन, बिहिबार काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली टुकुचा खोलाको पोइन्ट पत्ता लगाउन जय नेपाल हल क्षेत्रको पुगेको थियो। डोजरले हलको कम्पाउन्डमा करिब 16 फिटको खाल्डो खन्दा टुकुचा खोला भेटिएको हो। महानगरका नगर प्रहरी प्रमुख एसपी राजु थापा पाण्डे नेतृत्वको टोलीले पहिलो कदममै खोलाको पोइन्ट पत्ता लगाएको छ। वडा नम्बर 4 स्थित निर्मल निवास पछाडिबाट सुरु भएको टुकुचा खोला बीच बाटोमै गायब भएको थियो। पछिल्लो समय महानगरका मेयर बालेन शाहले टुकुचा खोला अतिक्रमण हटाउन अध्ययन र गृह कार्य गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका सहरी सुव्यवस्थापन विभागका प्रमुख सुरज शाक्यका अनुसार महानगरको टोली आफैले टुकुचा खोला खोज्न सुरु गरेको बताएका छन्। महानगरले असोज 12 गते टुकुचा मिचेर बनेका संरचना घर धनी आफैले हटाउन 35 दिने अल्टिमेटम जारी गरेको थियो। सो अल्टिमेटम सकिएपछि मेयर बालेन शाहको निर्देशनमा वडा अध्यक्ष सहित नगर प्रहरी टोली खोजी कार्यमा जुटेको विभागीय प्रमुख शाक्यले बताएका छन्। महानगरका अनुसार टुकुचा खोलामाथि नारायणहिटी दरबार, जय नेपाल हल, न्यू प्लाजा लगायतका सयौं ठूला भवन निर्माणहरू भएका छन्। पुटली सडकदेखि थापाथली क्षेत्रसम्म पनि खोला गायब भएको छ। कमलादी क्षेत्र स्थित काठमाडौँ प्लाजा पछाडि केही ठाउँमा मात्रै टुकुचा देखा पर्छ। त्यस्तै बालुवाटार र चिनिया दूतावासको पर्खाल सकिने बित्तिकै उत्तरतर्फ लाग्दा टुकुचा छोपेर मान्छे हिँड्ने पेटी बनाइएको छ भने सो क्षेत्रमा घरधनीहरूले कम्पाउन्ड पनि निर्माण गरेका छन्। विभागीय प्रमुख शाक्यका अनुसार टुकुचा खोलामाथि करिब सयौंको सङ्ख्यामा भवनहरू बनेका छन्। वडा वडाबाट यसको विवरण सङ्कलन भइरहेको महानगरपालिकाले जानकारी दिएको छ। बीचमा हराएको टुकुचा खोला खोज्न महानगरपालिकाले नापी विभाग र मालपोत कार्यालयको पनि सहायता लिएको विभागीय प्रमुख शाक्यले बताएका छन्। फिल्डमा खटिएका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार अबको चरणमा निरन्तर खोला खोल्दै जाने क्रम जारी रहने बताएका छन्। घरधनी वा अन्य कुनै निकायबाट भएको गल्ती कमजोरीहरू औलाउँदै कारबाही प्रक्रिया अगाडि बढाइने महानगरको योजना रहेको छ। नगर प्रहरी टोलीले अन्य सम्भावित क्षेत्रमा पनि खोला खोजीको काम जारी राख्नेछ। यसअघि जय नेपाल हल क्षेत्रमा बनेको टुकुचा खोला देखिँदैन थियो। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनले आफ्नो क्षेत्रमा पहिला खोला जस्तो थियो त्यस्तै रहेको दावी गरेका छन्। उनले खोला आसपासमा 30-35वटा सुकुम्बासी घरहरू रहेको पनि बताएका छन्। हाम्रो क्षेत्र वरपर 30-35वटा सुकुम्बासी घरहरू छन्। हामीले अध्ययन समिति समक्ष विवरण पेश गरी पनि सक्यौँ। वडा स्तरबाटै टुकुचा खोलाको खोजीमा लागि परिरहेका छौँ। उनले भने टुकुचा खोला वडा नम्बर 4, 3, 2, 1, 28 र 11 हुँदै बग्छ। महानगरका प्रवक्ता नवीन मानन्दरका अनुसार टुकुचा खोला गायब तथा अतिक्रमणबारे अध्ययन अनुसन्धान भइरहेको छ। टुकुचा खोलाको अतिक्रमण हटाउन अध्ययन र गृहकार्यमा इन्जिनियर सहित मेयर बालेन शाह आफै खटिएको महानगरपालिकाले बताएको छ। मानन्दर भन्छन्, कति ठाउँमा टुकुचा बाहिर निस्किएको छ भने कतिपयमा भित्र पसेको देखिएको छ। कति ठाउँहरूमा घरहरू पनि बनेका छन्। हाल खोलाको पहिलो र अहिलेको अवस्थाबारे अध्ययन भइरहेको समेत जानकारी प्राप्त भएको छ। रिपोर्ट आइसकेपछि मात्रै टुकुचा अतिक्रमणको एकिङ हुने, टुङ्गोमा हुने र पुग्ने गरी काम गर्ने उनले बताएका छन्। प्रवक्ता मानन्दका अनुसार नगर प्रहरीले पहिलो प्रयासमै गायब भएको खोला भेटाएको बताएका छन्। जय नेपाल हलको पूर्वीपट्टिको कम्पाउन्डबाट खोलाको धार खोजिनेछ।
मेयरको निर्देशनमा सम्बन्धित विभाग र वडा कार्यालयहरूले स्टेप स्टेपमा काम गरिरहेका छन्। टुकुचा खोज्दै जाँदा कहाँ कहाँ के के भेटिन्छ त्यसपछि महानगरपालिकाले सबैले देख्ने गरी कदम चाल्छ, उनले बताएका छन्। यसैबीच प्रचलित कानुनको पालना गर्दै अतिक्रमणमाथि डोजर चलाउने वा अन्य प्रक्रियामा टुकुचा नदी पुरानै स्वरूपमा फर्काउने भन्ने कुरा खुल्दै जाने महानगरको भनाइरहेको छ। भदौ 6 गतेदेखि अवैध संरचनामा डोजर चलाउँदै आएको महानगरपालिकाले अहिलेसम्म 39वटा स्थानका अवैध संरचना भत्काइसकेको छ। अध्ययनको रिपोर्ट हेरिसकेपछि नदीलाई नदीकै रूपमा फर्काउने बालेन शाहको योजनासँगै बिचौलियाहरूको भागाभाग भएको कतिपयले बताएका छन्। दर्शकबिन, नागरिकता अध्ययन कार्यदल 2079ले नागरिकता विधेयक विरुद्ध आन्दोलनका लागि संयुक्त सङ्घर्ष समितिको गठन गरी आन्दोलनको घोषणा गरेको छ। आज बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै वरिष्ठ वामपन्थी नेता तथा पूर्व उप प्रधानमन्त्री समेत रहेका सीपी मैनालीको संयोजकत्वमा 13 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको जानकारी दिएको छ। नवगठित सङ्घर्ष समितिको राष्ट्रघाती नागरिकता विधेयक 2079 विरोधी संयुक्त सङ्घर्ष समिति नेपाल नामाकरण गरिएको छ। सङ्घर्ष समितिका आन्दोलनका कार्यक्रम अन्तर्गत भदौ 31 गते 2 बजे माइतीघर मण्डलामा राष्ट्रद्रोहीको घोषणा, राष्ट्रघाती नागरिकता विधेयकको दहन तथा विरोध प्रदर्शनका कार्यक्रम रहेका छन् भने भोलिदेखि नै नागरिकता विधेयक 2079लाई जलाउने सशक्त रूपमा विरोध प्रदर्शन गर्ने कार्यक्रमहरू रहेको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेकपा मालेका सचिव सीपी मैनालीले नागरिकताको विषयमा नेपालीहरू धेरै पहिलेदेखि नै हेपिँदै आएको टिप्पणी गरेका छन्। नेपालको इतिहासमा लामो समयदेखि धेरै पटक विदेशी बुहारी तत्काल अङ्गीकृत नागरिकता दिन खोजिए पनि नसकेको स्पष्ट पारेका छन् र उक्त विधेयक हटाउन पनि आजका दिनसम्म नसकेको स्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नागरिकता विधेयकले नेपालमा निकै उग्र रूप लिउने सङ्केत देखिएको छ। यता नागरिकता विधेयक विरुद्ध राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरिएको छ। सांसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने भन्दै त्यसलाई रोक्नका लागि सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रिट दायर गरेका छन्। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रतिनिधि सभामा उत्पन्न भएर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भएको नागरिकता विधेयक संविधानको मर्मको प्रतिकूल भएको हुँदा त्यस्तो विधेयकमा पूर्ण रूपमा छलफल नभई राष्ट्रपतिबाट प्रमाणीकरण हुन हुँदैन भन्दै राष्ट्रपतिको नाममा परमादेश र प्रतिशोधको आदेश माग गर्दै बिहिबार रिट दायर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह घेराउमा परेका छन्। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी आन्दोलित भएका छन्। जीफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले फुटपाथ व्यवसायी र साना व्यवसायलाई विकल्प नदिई हटाइएको भन्दै महानगरपालिकाको कार्यालय घेराउ गर्दै आन्दोलनमा उत्रिएका हुन्। बालेन शाहमाथि आक्रमणको प्रयास गरिएको बुझिएको छ। सडक तथा गल्लीहरूमा व्यापार गर्ने व्यवसायीहरूको नाममा आन्दोलन चर्काउन सक्रिय मजदुरहरूको सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड नेकपा एमालेको जनवर्गीय सङ्गठन हो भने जी फन्डलाई नेकपा एमाले युवा सङ्घ अनिराश्य बिउपछि तेस्रो शक्तिशाली सङ्गठनको रूपमा मान्यता दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अतिक्रमण खाली गराउने अभियानलाई एमालेका नेताहरूले खुलेरै विरोध गरिरहेका छन्। नेता महेश बस्नेतले बालेन शाहको यो अभियानलाई नै ठाडो चुनौती दिँदै आएका छन्। जी फन्डको अध्यक्षतामा गत साउनमा दोस्रो कार्यकालका लागि विनोद श्रेष्ठ चयन भएका थिए। गोदावरीमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट पुनः विनोद श्रेष्ठ सर्वसम्मत रूपमा अध्यक्ष चुनिएका थिए। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध जी फन्डको नाममा नेकपा एमाले ज्यादती गरेको कतिपयले आकलन गरेका छन् भने नेकपा एमालेको एपमा तेस्रो जनवर्गीय सङ्गठनको रूपमा जी फन्डले आज बालेन शाहलाई घेराउ गरेको छ।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भन्ने साइनबोर्ड झुन्डाउने र भित्र भ्रष्टाचार बाहेक केही नगर्ने भन्दै गम्भीर टिप्पणी गरेका छन्। नेपाल उद्योग व्यापार महासङ्घको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले प्रणालीको कारण देखा परेको विकृति र विसङ्गतिलाई सुधार गर्न शान्तिपूर्ण तरिकाले छलफल र बहस आवश्यक भएको बताएका छन्। नेपालमा मौलाएको कुशासन र भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न सकिने बताउँदै मेसिन नै ठिक नभएपछि जति राम्रो सामान हाले पनि सामान अन्ततः बिग्रिने भन्दै प्रणालीमा सुधार गर्न जरुरी रहेको प्रचण्डको भनाइरहेको छ। निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गरेर व्याप्त विकृति, विसङ्गत, कुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने भन्दै प्रचण्डले भने देशको शक्तिलाई एकबद्धता बनाएर विकास र समृद्धितिर लान सकिने बताएका छन्। बुर्जुवा र भ्रष्टाचारहरूलाई माओवादी नेतृत्व रहँदासम्म चयनमा बस्न नदिने दावी गर्दै उनले त्यसका लागि सहयोगको अपिल गरेका छन्। जनयुद्ध आन्दोलन जहिले पनि जनताको साथका कारण सफलताको बिन्दुसम्म आएको स्मरण गर्दै उनले अर्को सफलताको नयाँ बिन्दुसम्म पुग्न पनि जनताको साथ आवश्यक रहेको प्रचण्डले बनाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड झुन्डाउने र भित्र भ्रष्टाचार बाहेक केही नगर्ने भन्दै गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता मैले दिएको वरदानबाट प्रचण्डले मलाई नै भस्म गर्न खोजेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डले आफूलाई घात गरेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपाकालीन अवस्थामा कार्यकारी अध्यक्षको पद दिएपछि प्रचण्डले आफूमाथि नै घात गरेको बताएका हुन्। माओवादी केन्द्रका चितवनका नेता हेमबहादुर परिवारलाई पार्टी प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। मैले प्रचण्डलाई आउनुस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी शक्ति बनाऊ भनेर अध्यक्ष बनाउँदै नजिक राखे। म एकता एकीकरण भन्ने, तर प्रचण्डले मैले दिएको वरदान प्रयोग गरेर मलाई साधारण सदस्यबाट निकाले, मलाई भस्म बनाउन खोजे। प्रचण्डले अङ्गालो मारेर छुरा प्रहार गरेको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले मलाई माल मादे जस्तो गरेर पछाडिबाट छुरा प्रहार गरेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता विरुद्ध राज्यले लगाएको मुद्दा खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको भदौ 27 गते बसेको बैठकले उक्त निर्णय गरेको हो। सरकारले गरेको मुद्दा खारेजको निर्णयलाई पार्टीले स्वागत गरेको प्रवक्ता प्रकाण्डले जानकारी दिएका छन्। उनले सो निर्णय तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार र आफ्नो पार्टीबीच भएको सहमति अनुसार भएको समेत जानकारी दिएका छन्। कार्यान्वयनको प्रक्रिया तदारुकताका साथ अगाडि बढाउने र मुद्दा खारेजीका सम्बन्धमा मन्त्री परिषदको बैठकबाट राजनीतिक निर्णय गरी प्रशासनिक एवं अर्धन्यायिक प्रकृतिका मुद्दाहरूलाई यथाशीघ्र फस्ट्याउली गर्ने र कानुनसँग अन्तर्विरोध राख्ने मुद्दाको हकमा कानुनी व्यवस्था र कानुन संशोधन गरी मुद्दा खारेज गर्ने भन्ने भएको सहमति 2079 भदौ 27 गते बेलुकी बसेको मन्त्रिपरिषदको बैठकले निर्णय गरेको जानकारी प्राप्त भएको छ। प्रकाण्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार र नेकपाबीच भएको सहमतिलाई कार्यान्वयन गर्न मन्त्रिपरिषदले गरेको उक्त निर्णयले तीन बुँदे सहमति कार्यान्वयनलाई गुणात्मक प्रदान गरेको बताएका छन्।